महाराज यिनले त खोरिया चोकमा धेरै टिकटक बनाउँदै रहेछन् महाराज। यिनले धेरै टिकटक बनाएर अहिले केटालाई भुतुक्कै बनाउँदै रहेछन् महाराज।
अनुहार हेरौँ, पक्कै होला
अनि अर्को पनि महाराज खोरियावासीको केटालाई आँखा झिम्काउँदै रहेछन् महाराज।
के आँखा पनि झिम्काउँछ,
अलिअलि पाप गरेकी रहेछन् महाराज। यिनलाई अब के कारवाही गरौँ त महाराज?
दान पनि गरेको रहेछ।
दान चाहिँ अलिअलि गरेर छ, तर 75% पाप गरेको छ, 25% पुण्य गरेको छ।
ए चित्रगुप्त, यसलाई नै सोध्नु पर्यो, पहिले पापको भागी बन्ने हो कि धर्मको?
हजुर
भन, पहिले पापको भागी बन्ने हो कि धर्म?
धर्म धर्म।
वाह, पाप धेरै भए पनि धर्मको भागी बन्ने हो। है सैनिक हो,
हजुर महाराज
यसलाई के गर्नुपर्छ थाहा छ?
भने बाबु थाहा हुन्छ त।
थोरै धर्म थोरै गरेको छ, थोरै उठाऊ
पाँच चोटि उठबस गरौँ महाराज।
उठाऊ, कान समाउन लाऊ, उठबस गर, समाएर।
1 2 3 4 5 5.5।
है सैनिक हो, अब के गर्ने हो थाहा छ?
के गर्ने महाराज?
यो टिकटक धेरै बनाउँछ, आँखा झिम्काउँछ, यसको आँखा निकालेर लगेर फ्याल्देऊ। जाऊ जाऊ छिटो।
हुन्छ महाराज। आइया हो।
है चित्रगुप्त,
हजुर महाराज।
के संसारमा सबै पापी नै पापी हो, कोही धर्म गर्ने छैन?
महाराज
भन,
एउटा धर्मात्मा त म यहाँ देखिरहेको छु, साह्रै धर्म गरेको मान्छे छ महाराज।
के त्यो धर्म गर्ने धर्मात्मालाई सम्मान पनि गर्नुपर्छ, तर त्यसको आयु पुरा भएको छ कि या छैन?
आयु अलि पुरा भएको छैन महाराज।
त्यसो भए पापीको खाता पल्टाऊ।
हुन्छ महाराज। आइया लो महाराज भेटे, पापी भेटे, लो भेटे। यता पश्चिमपट्टि बसेको रहेछ,
पश्चिमपट्टि पापी।
छोरा मान्छे रहेछ।
सैनिक हो,
हजुर हजुर।
पश्चिमपट्टि
ए लिएर आऊ है खानेको कालो।
जाऊ छिटो।
जाऊ।
यो लसेहरू छिटो जाऊ भनेको, छिटो जाऊ।
सावधान, कर्ता परिवारलाई छुनु हुँदैन। यता दक्षिणपट्टि, दक्षिणपट्टि। आइया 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 गल्ती भयो महाराज। आइया
मैले पापी भनेको थिएँ, धर्म गर्ने धर्मात्मा होइन। तिमीलाई पापी र धर्म गर्ने फरक पर्दैन।
ए महाराज लिएर आएँ।
बसाऊ,
बसाए महाराज।
काम समाउन लाऊ। चित्रगुप्त,
हजुर महाराज, बोल्दा बोल्दा मेरो त स्वरै सुकिसक्यो महाराज।
खाता पल्टाएर के के पाप गरेको छ?
खातै पल्टाउँदैछु महाराज, नाता त पल्टाउन आउँदैन। आइया लो ए महाराज, यसले त पापै गरे रहेछ।
के पाप गरिएछ?
यसले त पुराणमा आउने मान्छे जतिको चप्पल सबै चोरेर लिएर जाँदो रहेछ महाराज।
चप्पल
यसले त त्यो काम गर्दो रहेछ महाराज।
अरू के गरेको छ?
यसले छोरी मान्छेलाई आँखा झिम्काउँदो रहेछ, जिस्काउँदो रहेछ यसले।
के यसको घरमा श्रीमती छैन?
यो त बुङ्गो रहेछ महाराज, बिहा गरेको रहन्छ। ए बिहा गरेको छ अरे महाराज।
हे कता कता मलाई पनि आभास हुँदैछ, यो एउटा होइन, दुईटा होइन, तिन तिनवटा श्रीमती राखेको छ।
ए लु महाराज, यसलाई के कारवाही गर्नु पर्यो तपाईँ भनी बक्सियोस्।
है सैनिक हो,
हजुर महाराज।
यसलाई टुक्रा टुक्रा पारेर कुम्बी पापको नरकमा लगेर फाल्देऊ।
आइया
टुक्रा टुक्रा पारेर, अन्यथा यही तलवारले तिमीहरूको टुक्रा टुक्रा पार्छु म।
ए हरिनाश, यसलाई पछाडि लगेर कारवाही गर, यहाँ अगाडि होइन, पछाडि लगिहाल।
कुम्भी पापको नरकमा लगेर टुक्रा गरेर फाल्ने। है चित्रगुप्त,
हजुर महाराज,
अब भन के त्यो धर्मात्माको आयु पुरा भएको छ या छैन?
धर्मात्माको आयु पुरा भएको छैन।
त्यसो भए अर्को पापीको खाता पल्टाऊ।
यो खरियामा सबैभन्दा पापीको नेटवर्क आयो महाराज, आयो आयो।
आयो यमराज,
यमराज .com बोलाउनु पर्ने भयो।
सबैभन्दा अपराध, धेरै अपराध।
धेरै अपराध गरेको रहेछ महाराज, लु लिएर आइहाल्नु पर्ने भयो।
है सैनिक हो, तिमीहरूलाई थाहा छ नि त्यो धेरै पाप गर्नेको आयु पनि पुरा भएको छ।
हजुर महाराज।
अहिले त्यो नोबेल हस्पिटलमा भर्ती छ, बेड नम्बर 7 मा आइसियुमा छ।
हो
जाओ, त्यसलाई उठाएर लिएर आओ
हुन्छ महाराज, नोबेलमा सुतिरहेछ।
बाटो खाली गरिदिनुहोस्।
छिटो। है सैनिक हो,
लु महाराज लिएर आए।
यसलाई कान समातेर बसाऊ। जाओ तिमीहरू त्यो तेल तताउने काम गर्दै गर।
हुन्छ महाराज।
है चित्रगुप्त,
हजुर महाराज।
अब भन यसले के के पाप गरेको छ?
यसले त बुढीका पर्सका पैसा सबै चोरेर नमस्कार खाँदो रहेछ,
नमस्कार, सोमरस,
सोमरस खाँदो रहेछ महाराज। यसले त अर्काकी श्रीमती सबै जिस्काउँदो रहेछ महाराज। यसले त
अपराध।
मन्दिरमा ढुङ्गा हान्दै हिँड्दो रहेछ, ब्राह्मणलाई जिस्काउँदै हिँड्दो रहेछ, प्रसाद पनि खानु हुँदैन भन्दो रहेछ, भड्काउँदो रहेछ, पुराण पनि लाउँदो हुँदैन भन्दो रहेछ महाराज।